ओके,
नमस्ते, मेरो नाम हिरा काजी गुरुङ, ओखलढुङ्गा।
नमस्ते।
मैले चाहिँ यो औषधि खाएको एक महिना भयो। एक महिनामा चाहिँ 15 पोइन्ट पुगेको थियो मेरो क्रिएटिनाइन, अहिले घटेर 14.4मा झरेको छ 15 दिनमा। अनि स्वास्थ्यमा पनि धेरै सुधार भएको छ। पहिला अब हप्तामा दुईचोटि डायलिसिस गर्थ्यो, बुधबार गरेर बिहिबार र शुक्रबारसम्म ठिकै हुन्थ्यो। अनि शनिबार धेरै गाह्रो हुन्थ्यो, आइतबार आउनलाई कहिले आउला जस्तो हुन्थ्यो। अहिले चाहिँ हप्तामा एकचोटि गर्दा पनि हुन्छ जस्तो लागिरहेको छ, तर मैले स्वास्थ्यमा अलिक सुधार नहुन्जेल नगर्ने भनेर दुईचोटि गरिरहेको छु।
ग्रेट ग्रेट।
अहिले म एकदम ठिक छु र फेरि
के अनि म दर्शक श्रोतालाई, because I'm so happy, किनभने दर्शक श्रोतालाई चाहिँ के भन्न चाहन्छु भने न म डक्टर न कोही होइन, सानो एउटा प्रयास हो जो मैले गर्ने कोसिस गरिरहेको छु। र सबैभन्दा राम्रो कुरा चाहिँ मृगौला जब डायलिसिस हुन्छ कसैको होइन, धेरै हस्पिटलमा मैले पनि देखेको छु र मेरो आफ्नै पनि म आज एउटा कुराले चाहिँ कस्तो पनि लाग्छ भने यदि मैले आफ्नै सानीमालाई होइन, आफ्नै आमाको बहिनी सानीमालाई चाहिँ 2 वर्ष अगाडि मृगौला डायलिसिस गर्दा गर्दै बित्नुभयो, उहाँ 4 महिनामा बित्नुभयो आफ्नै होइन।
हजुर हजुर
त्यो पीडा मलाई थाहा थियो, डायलिसिसको पीडा होइन। हामी दमकबाट झापाबाट चाहिँ डायलिसिस गराउनलाई यहाँ लिएर जान्थ्यौँ, घोपा क्याम्प लिएर जान्थ्यौँ, यता धरान, त्यो ल्याउने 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 होइन।
हजुर
मलाई सायद त्यतिखेर थाहा भएको थियो भने, नवग्रह आश्रम खुलेको त 5-6 वर्ष भयो होइन, यदि मलाई 1.5-2 वर्ष अगाडि यो कुरा थाहा थियो भने सायद म आफ्नो सानीमालाई पनि यसरी नै डेफिनेटली खुवाउँथेँ होइन, नवग्रह आश्रम लगेरै खुवाउँथेँ र आज उहाँ हामीसँग हुनुहुन्थ्यो होला।
हजुर हजुर हजुर
तर पनि त्यो पीडा मैले देखेको थिएँ र मृगौला चाहिँ एकचोटि फेल भइसकेपछि एउटा मात्रै उपाय छ कि त डायलिसिस गरिराख्नु पऱ्यो जिन्दगीभर होइन, कि त ट्रान्सप्लान्ट गर्नु पऱ्यो, जुन चाहिँ हामी निम्न वर्गीय मान्छेको लागि मलाई त लाग्दैन कल्पनीय कुरा हो, अलिक टाढाको कुरा हो, 20-25 लाख खर्च पनि हुने।
हजुर हजुर हजुर
र यो दाइले फोन उठाउँदैन रे, को हो महेन्द्र नुङ्गो, महेन्द्र नुङ्गो भन्ने मान्छे। भाइ म फोन उठाउनै भ्याउँदैन, मलाई भेट्न आउनुपर्छ अथवा फोन पनि उठ्छ बेला बेला, तपाईँले साथीलाई फोन गरेर यस्तो गर्नुहुन्न। मसँग तपाईँ फोनमा गफ गर्नको लागि चाहिँ आधी घन्टा फोन हातमा लिनु होला अनि डायल गरिराख्नु होला, because तपाईँले भने जस्तो सजिलो छैन। मोर देन 1000 म्यासेज त म वाट्सएपमा पाउँछु होइन, र बिहान 10देखि 5-6 बजीसम्म बिरामीहरूसँगै हुन्छु। सो फोन नउठेको हो तर उठाउन नखोजेको होइन ब्रदर। एनिवे केही छैन, म फोन उठाउँछु, तपाईँलाई म्यासेज पनि गर्नु होला अहिले यो लाइभ पछि तपाईँको के हो समस्या हो भन्नु होला, केही छैन। सबैले भन्नुहुन्छ फोन उठ्दैन भनेर, एनिवे फोन नउठाएको होइन, ठिक छ, त्यो कुरामा अगाडि नबढौँ। र मैले भन्न खोजेको कुरा चाहिँ कि त डायलिसिस होइन गरि नै राख्नुपर्छ।
हजुर हजुर
तपाईँले पनि देख्नु भएको छ नि कति वर्षदेखि डायलिसिस गरिरहेको बिरामी तपाईँलाई देख्नुभयो होइन, अनि हप्तामा दुईचोटि गर्नु भनेको त धेरै नै होइन।
हजुर 6 वर्ष, 7 वर्ष, 3 वर्ष। हजुर, धेरै गाह्रो हुने सर त्यो डायलिसिस गर्दा है, दुखेर अब त्यहाँ एकचोटिमा सरकारी हुँदा चाहिँ 2000 रुपियाँ हुन्छ त्यो सुईको इन्जेक्सनको सरकारी हुँदा, भएन भने 5000 एकचोटि गरेको, 2500 डायलिसिसको,
कति खर्च हुन्थ्यो एकचोटि डायलिसिसमा? ए 2000 त हुन्छ नै। ए हुन्छ भाइ, महेन्द्र भाइ म फोन उठाउँछु तिम्रो है, मेरो 9801155001मा कल गर्नु होला ल।
2000 चाहिँ ब्लड बढाउने इन्जेक्सन दिन्छ, 2000 रुपियाँ लिन्छ आइरन र इन्जेक्सनको।
ए
त्यो चाहिँ कमजोरी हुनेलाई हप्तामा दुईचोटि लाउनुपर्छ, नहुनेलाई चाहिँ हप्तामा एकचोटि। अहिले म
ओके, तपाईँलाई एउटा कुरा सोध्छु, डायलिसिस हप्तामा दुईचोटि गर्नु भनेको त अब जस्तै एक दिन त दिनभरि जान्छ गरेको दिन, अनि भोलिपल्ट र पर्सिपल्ट रेस्ट गरे फेरि अर्को दिन गइहाल्यो भने चाहिँ लाइफमा अरू केही गर्न पाइएन, कामै त्यही हुन्छ, गोठालो पनि चाहिन्छ।
हजुर फेरि गइहाल्यो। हजुर, केही गर्नु होइन, अर्को एकजना गोठालो सधैँ नै हुन्छ। अनि अहिले चाहिँ मलाई चाहिँ धेरै सुधार भइरहेको छ।
ओके, कहाँ हो तपाईँको घर चाहिँ?
मेरो ओखलढुङ्गा, यहाँ कपन पैँटार।
ओखल। यहाँ कहाँ बस्नुहुन्छ? को परिवार छ तपाईँको?
हजुर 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 हजुर।
भनेपछि यो डायलिसिस गर्ने ओखलढुङ्गाबाट यहाँ आउनुभएको होइन? घरमा अहिले यहाँ चाहिँ सँगै खाना बनाइदिनुहुन्छ कसले?
श्रीमतीले।
श्रीमतीले माया गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ, किनभने यहाँ धेरै मान्छेहरू त्यस्तो देखेको छु जसलाई चाहिँ किडनीको समस्या चाहिँ श्रीमतीले पनि छोडिदिने, एक्लो बनाइदिने त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जसलाई सकेको सहयोग मैले गरिरहेको छु।
हजुर गर्छ। हजुर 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 हजुर
अनि I'm so happy जो जसले भिडियो हेर्दै हुनुहुन्छ, अहिले विश्वमा 10% मान्छेहरूलाई यो मृगौलाको समस्या आइरहेको छ र यो दिनै दिन बढ्दै जानेछ। अब मृगौला रोगी नै सबभन्दा बढी, क्यान्सरभन्दा बढी चाहिँ मृगौला रोगी हुनेवाला हुनुहुन्छ, किनभने मृगौला आफै बिग्रिँदैन, मृगौलालाई बिगारिन्छ अरू चिजले।
हजुर हजुर
हाम्रो खानपिन, हाम्रो जीवनशैली, आज हरेक कुरामा मिसावट होइन, हरेक कुरामा चाहिँ तपाईँको कीटनाशक औषधि, डिएपी, युरिया होइन, अनि हाम्रो जङ्क फुड खाने बानी होइन, ड्राई अनि यो हामीले चाहिँ अलिकति फ्रेस खानाहरू खाँदैनौँ, खानालाई हामी याद गर्दैनौँ होइन, त्यो भएर पनि हाम्रो किडनी चाहिँ बिग्रिरहेछ।
हजुर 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 हजुर
मासु खाने मान्छे त एक दिन न एक दिन काहीँ न काहीँ किडनीमा समस्या आउन सक्छ, चान्सेस धेरै हुन्छ, किनभने कोलेस्ट्रोल बढी हुन्छ त्यसमा होइन, त्यसले युरिया बढाउँछ, हरेक कुराहरू छ ब्लडमा होइन।
हजुर हजुर
र म चाहिँ के भन्न चाहन्छु भने नर्मल्ली चाहिँ लाइक यो तपाईँको आफ्नो जीवनशैलीलाई एकदमै राम्ररी सुधार्नु होला होइन।
हजुर हजुर
जीवनशैली सुधार्यो भने चाहिँ यस्तो किडनी रोगहरू लाग्दैन होइन।
हजुर।
र यदि रोग लागिहाल्यो भने पनि केही छैन, यसको सावधान निस्किँदैछ, उपाय निस्किँदैछ, त्यस्तो उहाँलाई फिल भइरहेछ।
उपाय नवग्रह आश्रमले धेरैलाई नयाँ जीवन पाएको छ।
र मैले पनि यही म्यासेज मात्रै दिन खोजिरहेको छु कि धेरैजना बिरामीहरू हुनुहुन्छ, नवग्रह आश्रम जानुपर्छ, जानु होला एकचोटि, केही बिग्रिँदैन, एक महिनाको औषधि खानु होइन, केही भएन भने पनि केही त बिग्रिँदैन, एउटा मनोबल बढ्छ।
हजुर हजुर हजुर।
जसरी उहाँ तपाईँ आज यो तपाईँको अनुहार पनि फ्रेस देखिरहेको छु।
फ्रेस, धेरै फ्रेस छ सर अहिले।
ओके,
मैले यसपालिबाट एकचोटि मात्रै गर्ने भन्ने भनेको थिएँ, बाबा गाह्रो भइहाल्छ कि भनेर दुईचोटि गरिरहेको छ।
अहिले पर्दैन, अझ एक महिना खाउँ न, भर्खर त तपाईँ 15-20 दिन खाँदै हुनुहुन्छ, अब अझ एक महिना खाने, अनि त्यसपछि चाहिँ तपाईँ के के मुख बार्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। अहिले मैले चाहिँ सबै थोक बारिरहेको छ। त्यो औषधि खाएकोदेखि चाहिँ जौको पिठो मात्रै खाइरहेको छ।
ओके, मिलाएर खुदाहरू मिसाएर
अलिअलि फापरहरू खान्छु, कोदोहरू मिसाएर त्यसमा अलिअलि, नत्र अरू केही खाँदैन। नुन सुन बाहिर अहिलेसम्म खाएको छैन।
लहरामा फल्ने सब्जीहरू खानुहुन्छ।
हजुर, लहरामा फल्ने सब्जीहरू सब खाएको छ।
ओके, फलफुलहरू खानुहुन्छ, अमिलो चिज खानुहुन्न, मुङ दाल खानुहुन्छ।
अनि त्योबाट अरू त फलफुलहरू खाइरहेको छ, अमिलो चिज खाएको छैन। हजुर, मुङ्गो दाल खान्छु, अब चना र केराउहरू अलिअलि, मकै अलिअलि।
ओके ओके, आलु चाहिँ खानु हुँदैन, जमिन मुनि फल्ने कुनै पनि चिज, मुला
हजुर, आलु खाएको छैन। हजुर, नखानु भन्छ, बदाम अलिअलि खाइरहेको छ।
अलिअलि थोर थोरै होइन, मुला गाजर र सलगम बाहेक जमिन मुनि फल्ने केही पनि खानुहुन्न र सागसब्जी पनि नखानु होला।
हजुर हजुर, मुला पनि अलिअलि खाइरहेको छ। हजुर हजुर।
हप्तामा एकचोटि खानु अर्कै कुरा हो,
हप्तामा एकचोटि चाहिँ मैले मासु पनि खाइरहेको छ, साह्रै नसकेर त्यो ब्रोइलर चाहिँ नुन नहालिकन त्यो उसिनेर खान्छु हप्तामा एकचोटि नसके।
मासु चाहिँ खानै पर्ने होइन। ओके, अनि यो निको भइसकेपछि चाहिँ मलाई तपाईँले निको भइसकेपछि चाहिँ अहिले त बिरामी हुनुहुन्छ होइन, केही गर्नु होला होइन, तर निको भइसकेपछि चाहिँ तपाईँले मासु छोड्नुहुन्छ?
हजुर हजुर हजुर, हो, स्योर हो।
स्योर स्योर छोड्नुहुन्छ होइन?
होइन, अहिले त खाएको छैन, अस्ति एकचोटि मात्रै धेरै नसक्ने भएर।
अहिले ठिकै छ तपाईँलाई, अलिकति केही सप्लिमेन्ट होला, तर तपाईँ त निको हुँदै हुनुहुन्छ चाँडै।
हजुर हजुर, म त्यही भएर हजुर छोड्ने हो मासु त, स्योर हो।
निको भइसकेपछि तपाईँ मासु छोड्नुहुन्छ? स्योर? यहाँ छ नि रेकर्डेड।
अहिले त अन्डा चाहिँ खान्छु सर, अन्डा चाहिँ खानु नसक, अन्डा सेतो भए खाए हिजो खाएको मैले, नत्र खाएको थिइनँ।
अन्डा चाहिँ सेतो भाग खानु होला, किनभने त्यो एकदमै छिटो पच्ने प्रोटिन हो होइन। अनि अन्डा खाएको दिन दाल नखानु होला ल, मुङ दाल नखानु।
हुन्छ। अनि त्यो अन्डा अनि प्याज अलिअलि हल्का हालेर त्यसमा त्यो सोडियम कम हुन्छ भनेर।
के भन्नुहुन्छ? Okay, thank you so much. जो जसले हेर्दै हुनुहुन्छ तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु भयो भने धेरै जो बिरामीहरू डायलिसिस गरेर जीवनलाई सास मात्रै फेरेर बसिराख्नु भएको छ, किनभने एलोपेथीमा यसको औषधि उपचार पनि छैन, त्यही भएर चाहिँ एकचोटि ट्राई गर्नु, कोसिस गर्नु नराम्रो कुरा होइन।
हजुर, म चाहिँ के भन्छु भने अब यहाँ सबैजना टिकाराम दाईको नम्बरमा कल गरेर नवग्रह आश्रमको औषधि खानुहोस्, किडनीको भेट्न आउनुहोस्, भेटेर चाहिँ औषधि खानुहोस्, सबै ग्यारेन्टीको साथ निको हुँदो रहेछ भन्ने कुरो मैले चाहिँ विश्वास पाएँ।
कल गर नभन्नु न, सिधै भेट्न आउनु भन्नु न। अहिले फेरि मलाई कम्प्लेन आउँछ फोन उठेन भनेर।
15 दिनमा 15 क्रिएटिनाइन थियो, 14.4मा झरेको छ।
यो त ग्रेट कुरा हो।
अहिले एक महिना भयो, अहिले कति घटेको छ थाहा छैन, चेक गरेको छैन, तर स्वास्थ्यमा चाहिँ धेरै सुधार भइरहेको छ मेरो।
र अर्को कुरा मैले यहाँनिर के पनि जोड्न खोजेँ भने प्रधानमन्त्रीलाई पनि त होइन विभिन्न डक्टरले हेरिरहेछन्, उहाँको डायलिसिस पहिला मृगौला फेल भएर ट्रान्सप्लान्ट गरिएको थियो, ट्रान्सप्लान्ट गरेको किडनी जुन थियो त्यसलाई पनि डायलिसिस गरिराख्नु परेको छ र धेरै डक्टरहरू लाग्नु भएको छ होइन, ठिक छ।
हजुर हजुर हजुर
तर एलोपेथीसँग पनि कि त अर्को ट्रान्सप्लान्ट गर्नु पर्यो, नभए डायलिसिस भइरहेको किडनीको चाहिँ ब्याक भएको मैले चाहिँ सुनेको छुइनँ।
हजुर, गर्नु पर्यो। हजुर हजुर,
तर नवग्रह आश्रमको यो अद्भुत अनुपम अद्वितीय औषधि जो छ, जसले चाहिँ 100 जनामा यदि मुख बार्ने हो भने,
धेरै टिकाराम दाईले धेरै सहयोग गर्नुहुन्छ र पीडित दलित गरेको छ र विपन्न वर्गलाई टिकाराम दाईले सुलभ मूल्यमै औषधि पनि दिएर, मूल्य र कुरै नगरौँ, मूल्यको यहाँ मूल्यको इज्जतै छैन, सबैभन्दा ठुलो कुरो जिन्दगीको इज्जत छ, जिन्दगीको सवाल छ।
मैले तपाईँलाई सहयोग पनि गरिरहेको छु नि औषधि, मूल्य पनि नभनौँ, मूल्य पर्दैन, जति लाग्छ आफ्नो ठाउँमा छ, इज्जतै छैन। सही,
अब निम्न वर्गको मान्छेलाई टिकाराम दाईले धेरै सहयोग गर्नुहुन्छ।
thank you so much brother. अनि
यहाँ भेट्नलाई आइदिनु हुन अनुरोध गर्दछु। मेरो चाहिँ भनाइ, जो डायलिसिसको रोगी छ, किडनीको समस्या, हजुर हजुर, कर्म गर्नुभएको छ उहाँले, अब पीडित मान्छेहरूलाई धेरै सहयोग गर्नुभएको छ।
जो जो कर्म छ होइन, जो जसले चाहिँ कर्म गर्नुभएको छ उहाँले डेफिनेटली मलाई भेट्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ त सुन्नुहुन्छ, कहिलेकाहीँ के हुन्छ भने म चाहिँ यस्तो लाइभहरू चाहिँ किन गरिदिन्छु भने कतिलाई इन्फर्मेसन हुँदैन, जानकारी, जसरी मलाई जानकारी थिएन र मैले मेरो सानीमा गुमाएँ होइन, थिएन नि त जानकारी।
हजुर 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 हजुर
यदि जानकारी थियो भने त म नवग्रह आश्रम डेफिनेटली पुग्थेँ होइन।
हजुर हजुर
त्यसरी नै जानकारी रहोस् भनेर मात्रै यो भिडियो सेयर गर्नको लागि होइन मैले यसरी यो एउटा सानो प्रयास मात्रै गरेको हो। तर के अरे म चाहिँ कहिलेकाहीँ के पनि सोध्छु भने यसरी प्रमोसन गरेर हल्ला फिजाउन मलाई मन लाग्दैन, किनभने कोही मान्छे होला नि जसले चाहिँ चोरेको पैसाले रक्सी खान्थ्यो होला होइन, अनि त्यसले किडनी बिगाऱ्यो अनि बुढी पनि गएर कुट्थ्यो होला, उसको किडनी बिग्रिएको छ भने मैले उसलाई किन निको पार्नु उसको कर्म हो।
हजुर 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 हजुर
त्यस कारणले जसको सत्कर्म छ होइन, जसले चाहिँ राम्रो कर्म गर्नुहुन्छ, डेफिनेटली तपाईँले मलाई के योभन्दा राम्रो औषधि खाने एउटा उपाय पनि पाउनुहुन्छ।
मलाई चाहिँ अब हजुर हजुर हजुर
Thank you so much भन्न चाहन्छु।
अहिले चाहिँ धेरै राम्रो भइरहेको छ। अब पहिला 3 चोटि गर्ने अवस्थामा आइसकेको थिएँ म, अहिले हप्तामा 2 चोटि नगर्दा पनि ढुकै हुन्छ हुन त, तर पनि मलाई अहिले 1 महिना भइरहेको छ, बा गाह्रो भइहाल्छ कि भनेर 2 चोटि गरिरहेको छ।
ओके,
त्यतिखेर चाहिँ मलाई 3 चोटि गर्ने अवस्था भएको थियो, शुक्रबार नै गर्नुपर्ने अवस्था थियो, तर अहिले चाहिँ मलाई एकदम फिटिङ छ, एकदम राम्रो छ।
गुड गुड। अनि अब एउटा कुरा सोध्छु तपाईँलाई, अहिले पनि सोध्छु, दमको विषयमा के कस्तो छ हजुर?
हजुर
आउनुहोस् आउनुहोस्, सबको विषयमा क्यान्सर र किडनी रोगको त उपचार भइरहेको छैन, अरू कुनै पनि रोग तपाईँसँग छन् त्यो रोग चाहिँ मेरो लागि चाहिँ रोग होइन भन्न चाहन्छु। सुगर एकदमै छिटो निको हुन्छ, बिपी होइन, थाइराइड, यो सबै कुराहरू आएर भेटेर कुरा गर्नुहोला। र अर्को कुरा चाहिँ मैले के जोड्दै थिएँ ठ्याक्कै बिर्सेँ तपाईँलाई भन्दा भन्दा। एनिवे मैले के भन्दै थिएँ तपाईँलाई अहिले जोड्न खोज्दै थिएँ के भने लाइक के अरे मैले सोध्न खोजेको चाहिँ जस्तो डायलिसिस त जिन्दगीभर गर्नुपर्छ भन्ने थियो नि त, यो थाहा पाउनु अगाडि त अहिले अब तपाईँलाई डायलिसिसबाट मुक्त हुँदै हुनुहुन्छ, भोलि डेफिनेटली तपाईँ होइन भगवान्को कृपाले होइन तपाईँ अब 4-5 महिनाभित्रमै डायलिसिस अफ गर्नुपर्छ, डायलिसिस गर्नु पर्दैन।
हजुर, जिन्दगीभरि गाह्रो हो। हजुर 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 हजुर
यो सम्झिँदा, यो कल्पना गर्दा तपाईँलाई कस्तो फिल हुन्छ?
मलाई त नयाँ जीवन पाएको जस्तो हुन्छ सर। अहिले चाहिँ टिकाराम दाईले नयाँ जीवन दिएको जस्तो लागिरहेको छ मलाई। अब त्यतिखेर म नसक्ने भएर यहाँ औषधि लिनलाई पनि आउन नसक्ने अवस्था थियो, धेरै गाह्रो थियो। अहिले त्यहाँ इन्डियामै जानुपर्ने अवस्था थियो, तर यहाँ तपाईँको सहयोगबाट यहीँ पाएर अहिले म फ्रेस छु, ठिक छु, केही गर्छु भन्ने आँट नै छ। पहिला अब डोनेसन सबैले सहयोग गरेर उपचार गरिरहेको थिएँ म अहिले हजुर अहिले चाहिँ म अब केही गर्छु भन्ने आशा पनि छ।
चन्दा उठाउनु हुन्थ्यो,
र अब यतिकै सुधार भयो भने हप्तामा एकचोटि गर्नुपर्ने अवस्था आयो भने म केही गर्ने पनि गर्छु भन्ने उयो छ सर।
काम पनि गर्नुहुन्छ है। हस्, thank you, तपाईँको हेल्थको लागि अझै म कामना गर्छु है।
हस् त,
हस्, thank you so much guys, thank you.
हस् sir.
र लास्टमा मैले जसको यो मेसेजहरू हेर्न पाइनँ, जसले कमेन्ट गरिराख्नु भएको छ thank you so much भन्न चाहन्छु। र तपाईँले फोन लागेन भनेर कम्प्लेन नगर्नु होला, हाम्रो फोन लाग्छ। र फोन लगाउनको लागि चाहिँ हातमा मोबाइल पक्रेर 20 मिनट जति चाहिँ डायल गर्नु होला। साथीलाई फोन गरे जस्तो दुईचोटिमा फोन उठेन भनेर कमेन्ट नगर्नु होला, because के भन्ने होइन, यस्तै हो। Thank you so much.